हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई सिमलाई कसरी ब्लक गर्ने त, यदि तपाईहरुले चाहिँ मोबाइल हराउनु भयो अथवा त्यस्तै कारणवश तपाईहरुले आफ्नो सिमलाई चाहिँ ब्लक गर्न चाहनुभयो भने कसरी गर्ने त, यसको बारेमा तपाईहरुलाई चाहिँ म बताउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि सजिलैसँग आफूले चाहेको अर्थात् आफ्नो सिमलाई चाहिँ ब्लक गर्न चाहनुहुन्छ भने सजिलैसँग ब्लक गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ चाहेको बेलामा अनब्लक पनि गर्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ आइडिया सेयर गर्न गइरहेको छु। आइडिया सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि तजाउनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु है त। ओके साथीहरू, सबभन्दा फर्स्टमा चाहिँ म तपाईहरुलाई चाहिँ एनसेलको बारेमा बताउन गइरहेको छु। यदि तपाईहरुले चाहिँ एनसेलको सिम प्रयोग गर्दै हुनुहुन्छ र तपाईहरुको मोबाइल हरायो अथवा सिम हरायो भने चाहिँ तपाईहरुले चाहिँ त्यहाँनिर चाहिँ तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङहरू सबै कुराहरू चाहिँ प्रयोग गर्नुभएको हुन्छ र तपाईहरुको चाहिँ मोबाइल ब्याङ्किङ खतरामा हुन्छ, धेरै कुराहरू खतरामा हुन्छ। त्यसैले गर्दा तपाईहरुले चाहिँ आफ्नो एनसेलको सिमलाई चाहिँ ब्लक कसरी गर्न सक्नुहुन्छ भन्दा तपाईहरुले हराउनु भयो अथवा ब्लक गर्न चाहनुभयो भने सबैभन्दा पहिले चाहिँ एनसेलको कस्टमर केयरमा चाहिँ तपाईहरुले कल गर्नुपर्ने हुन्छ, तपाईहरुले फोन गर्नुपर्ने हुन्छ। तपाईहरुले स्क्रिनमा पनि देख्नुभएको होला, एनसेलको कस्टमर केयरको नम्बर चाहिँ मैले स्क्रिनमा सो गराइरहेको छु। तपाईहरुले त्यो कस्टमर केयरमा चाहिँ फोन गरेर भन्नुपर्ने हुन्छ कि अब मेरो सिम हरायो अथवा कारण बताउनु पर्ने हुन्छ। तपाईहरुले चाहिँ यस्तो कारणले चाहिँ सिमलाई चाहिँ ब्लक गर्नुपर्ने भयो भनेर भन्नुभयो भने उताबाट तपाईहरुलाई चाहिँ केही क्वेसनहरू सोध्नुहुन्छ अथवा तपाईहरुको केही डकुमेन्ट आइडी नम्बरहरू यस्तै नागरिक नम्बरहरू केही कुराहरू सोध्नुहुन्छ। तपाईहरुले चाहिँ त्यो बताउनु पर्ने हुन्छ र तपाईहरुले बताइसकेपछि चाहिँ तपाईहरुको एनसेलको सिम चाहिँ 24 घन्टाभित्रमा चाहिँ ब्लक हुन्छ है त साथीहरू। यसै गरी साथीहरू, अब तपाईहरुले चाहिँ एनटिसीको सिमलाई चाहिँ कसरी ब्लक गर्ने त? यदि तपाईहरुले चाहिँ एनसेलको सिम हराउनु भयो अथवा तपाईहरुले चाहिँ एनटिसीको सिमलाई चाहिँ ब्लक गर्न चाहनुहुन्छ भने चाहिँ सर्वप्रथम तपाईहरुले चाहिँ एनटिसीको कस्टमर केयरमा नै फोन गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ एनटिसीको कस्टमर केयरमा चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ स्क्रिनमा देख्नुभएको होला, एनटिसीको कस्टमर केयरको नम्बर पनि मैले स्क्रिनमा सो गरिरहेको छु। तपाईहरुले चाहिँ एनटिसीको कस्टमर केयरमा चाहिँ कल गरेर भन्नुपर्ने हुन्छ कि मैले चाहिँ यस्तो कारणले गर्दाखेरि आफ्नो सिमलाई चाहिँ ब्लक गर्न चाहन्छु भन्नुभयो भने उताबाट तपाईहरुलाई चाहिँ क्वेसनहरू सोधिन्छ, त्यो क्वेसनहरूको जवाफ दिनुपर्ने हुन्छ। उताबाट जे जे भन्नुहुन्छ त्यही त्यही चाहिँ तपाईहरुले चाहिँ गर्नुपर्ने हुन्छ है त। त्यति गर्नुभयो भने चाहिँ तपाईहरुको एनटिसीको सिम पनि 24 घन्टाभित्रमा चाहिँ ब्लक हुन्छ र तपाईहरुले चाहिँ चाहेको खण्डमा पनि यसै गरेर तपाईहरुले चाहिँ अनब्लक गर्न चाहनुहुन्छ। जस्तै कि तपाईहरुले चाहिँ फेरिबाट तपाईहरुको सिम हराएको सिम भेटियो अथवा मोबाइल भेटियो भने चाहिँ तपाईहरुले फेरि त्यसलाई चाहिँ आफ्नो सिमलाई चाहिँ अनब्लक पनि गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईहरुले सेम प्रक्रिया अपनाएर तपाईहरुले चाहिँ अनब्लक पनि गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ चाहेको खण्डमा चाहिँ यसरी आफ्नो सिमलाई चाहिँ ब्लक पनि गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई चाहिँ आइडिया सेयर गरेको छु साथीहरू, तपाईहरुले पनि यही आइडियालाई चाहिँ फलो गरेर तपाईहरुले चाहिँ आफ्नो सिमलाई चाहिँ ब्लक पनि गर्न सक्नुहुन्छ र अनब्लक पनि गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, तपाईहरुले पनि बुझ्नुभयो होला यस भिडियो हेरिसकेपछि सिमलाई कसरी ब्लक कसरी अनब्लक गर्न सकिन्छ भन्ने कुराको जानकारी मैले बताइसकेको छु। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। आगामी भिडियोमा भेट्ने बाचाका साथ हस्त धन्यवाद।